प्रक्रियाबाटै भए पनि संविधान जारी गर्छ कि अथवा सहमति
सहमतिमा आउँदैन त किन कसरी भन्नुभयो? सहमति आउँछन् भन्ने मलाई विश्वास छ। भइहाल्यो नि।
नत्र बाइकट हुन्छ, नत्र बाइकट।
के अरे
छोडेरै लिएर जानु पर्यो।
नत्र बाइकाट कहाँ बाइकाट नि? सहमति आउँछ कहाँ बाइकाट हुन्छ?
कङ्ग्रेसले सबैलाई मिलाएर लान सक्छ, त्यो सामर्थ्य छ अहिलेको नेतृत्वमा।
त्यो कुरा होइन नि, काङ्ग्रेसमा देशको आवश्यकता हो सबै एक साथ माओवादी आउनु कुरा सबै आउने हो नि।
तर पनि चुनौती छ नि, तपाईँलाई थाहा छ नि त। उनीहरू आन्दोलनको कार्यक्रम घोषणा गरिसक्यो, संसदीय समिति उनीहरूले चाहिँ बहिष्कार गरिसक्यो, संविधान सभा बैठक हिजो जान्न भने प्रचण्ड र बाबुराम भट्टराईले हामी नैसँग भन्यो, रिपोर्टर्स क्लबसँग अब हामी जाँदै जानु, अब के हुन्छ त्यो
घोषणा गरेर त्यो जाने भइसक्यो। आज पत्रिकामा पढिरहेको छु मैले, संविधान सभा छोड्दैन भनेको छ।
संविधान सभा पो छोड्दैन भने त संसदीय समितिहरूको
अनि के त संसद समितिमा आउनु सक्नुहुन्छ कि थाहा छ, कुरा गरेपछि आइहाल्छ।
भने तपाईँलाई विश्वास छ है तपाईँ, किनभने तपाईँसँग लामो अनुभव छ नेपालको राजनीतिमा,
अनि मलाई विश्वास छ उनीहरू आउँछन्, के गर्छन् आएर?
सहमतिमै मुलुकको राजनीति अगाडि बढ्छ।
अनि सहमति भन्ने कमिटी नआउने कहीँ हुन्छ?
तर तपाईँहरूले त सहमतिबाट ब्याक हुनुभयो नि त काङ्ग्रेस एमाले त।
कहाँ ब्याक भयो?
समिति तपाईँहरूले वार्तै गर्नु भएन, अन्तर्वस्तुमा सहमति जुटाउनै सक्नु भएन।
अन्त सहमति त अब कमिटीमा बसेपछि गर्ने भनेकै छु त। कमिटी आउनु त्यो आफ्नो कुरा राख्ने, कमिटी त्यो हो, थलो त्यो हो नि।
ठोस प्रस्ताव चाहियो रे वार्ताको लागि, ठोस प्रस्ताव
चिठी यो वार्ता भयो, बातमा चिठी
होइन, ठोस प्रस्ताव भनेको यो बुँदामा हामी सम्झौता गर्नु,
बुँदा कुरा कहाँ वार्ता बसिरहन्छ, बुँदा कहाँ मैले कहाँ भन्छ बुँदा?
वार्तामा सम्झौता गर्नु,
वार्तामा भएपछि कुरा हुन्छ नि, कहाँ कहाँ कुरा मिल्ने कुरा हुन्छ।
सम्झौता गर्न तयार छैन नेपाली कङ्ग्रेस। अब
पहिले वार्ता नै गरौँ न, वार्तामा थाहा हुन्छ नि कति कुरा के हुन्छ भनेर।
वार्ता भयो तर केही पनि भएन नि त। सामूहिक रूपमा वार्ता हुनसक्छ काङ्ग्रेस एमाले माओवादी बिच? किन तपाईँ आज एकदम।